हजुरले एक्सन गर्नुभएको छ कि छैन?
एक्सन मुभी मैले खास गरेको छैन, एक्सन छैन, अब गर्नु परेन, खै गर्ने त मन थियो।
गर्नु नै परेन। तपाईँलाई एक्सन चाहिँ कतिको रमाइलो लाग्थ्यो अथवा डर लाग्ने के हुन्थ्यो?
अलिक डर लाग्छ नि एक्सन भने। राजेन्द्र खड्की दाइले उहाँ के एनएफडिसीको झ्यालबाट हाम फाल्न लाएर, त्यो एक्सन चाहिँ होइन होइन, खै त्यो के थियो कुनै कहाँबाट हाम फाल्ने थियो, हाम फाल्नु पर्थ्यो त्यहाँबाट ए हाम फाल हाम फाल यहाँ यत्रो मैले ऊ राखिदिरहेको छ भन्नुहुन्छ, के अरे फर्महरू पुरा राख्दै आफूलाई डर लागिरहेको छ कि पहिला त हाम फाल्छु भनेर गएँ होइन, तर म झ्यालमा चढिसकेपछि डर लाग्यो कि
ए हो र? कति तल थिए? एक तल?
त्यो दुई तला एक तला मात्रै माथि होला ठ्याक्क, त्यो तल ग्राउन्ड फ्लोरमा माथिबाट चाहिँ हाम फाल्नु पर्ने, एनएफडिसीको बिल्डिङको झ्यालबाट हाम फाल्नु आयो मलाई।
ए चिट गर्नलाई हो। ए ए ए
अनि
त्यस्तो सिनले नि अभर पार्ने।
त्यस्तो। अनि मलाई त खै अब मलाई त्यस्तो क्यारेक्टरमा अफर आएन होइन, अब आएको भएदेखि सिक्थेँ होला सायद।
हजुरको त्यो बरपिपलमा चाहिँ एकदमै राम्रो त्यो ऊ हुन्छ नि, त्यो ठ्याक्कै तर्साउनेमा त्यो रोलहरूमा तपाईँ जान्छ, किनभने नेपाली फिल्ममा यदि हरर हरर भन्यो भने अहिलेसम्म पनि फेरि त्यो नै आइकोनिक छ होइन।
पहिलोचोटि गरे हो त्यो प्रयोग बर पिपलको।
हररमा अरू कति छ त्यो टेक्निकली धेरै बनाए पनि त्यति धेरै रिलेट गरेको छैन, किनभने त्यो त बिजनेस वाइज पनि एकदम सक्सेस भएको मुभी हो नि त।
आइकनिक पनि त्यही नै मात्र छ। हो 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 सक्सेस भयो।
अनि सम्झिँदाखेरि त्यो भूत भनेको चाहिँ भनेर त्यो पछि भूत भन्ने तपाईँलाई कमेन्टहरू आयो
आउँछ नि, अहिले पनि आउँछ, अहिले पनि टिकटकमा कहाँ त्यो कसले के अरे म तपाईँलाई देखेर यस्तो तर्सिन्थेँ, मैले 3 दिनसम्म भात खाइनँ, 3 दिनसम्म ज्वरो आयो, यस्तो यस्तो कमेन्टहरू आइरहन्छ मलाई।
है? अहिले आएर त्यो बेलामा तपाईँको त्यो त आँखाले नै धेरै चाहिँ बोले जस्तो लाग्छ, किनभने त्यो क्लोजमा तपाईँको आँखाको पनि त्यो सर्टहरू छ नि त, त्यो आँखा चलाइको हिसाबले नि त्यो मान्छेले चाहिँ इम्प्रेस पनि पारेको थियो।
अहिले आएर हो है, हो हो। त्यो क्यारेक्टर अलिकति गाह्रो थियो कि जस्तो लाग्थ्यो, मरिसकेपछि चाहिँ हरर भइसकेपछि अलिकति गाह्रो थियो कि जस्तो लागेको थियो मलाई। अहिले तपाईँले कुरा गर्दै गर्दाखेरि मैले यसो गर्दाखेरि
त्यो साउन्ड पनि त्यसरी त बनाउनु त भएको छैन, त्यो साउन्ड चाहिँ बनाएको त छैन तैपनि।
होइन, बनाएको होइन, तर अलिकति डिफ्रेन्स होस्, जुन मतलब रेगुलर बोल्ने भन्दा त्यो ऊ भइसकेपछि चाहिँ अलिकति डिफ्रेन्स होस् भनेर ट्राई चाहिँ गरे हो हामीले।
तर मतलब फेरि हरर भन्ने बित्तिकै त्यो गर्ने टाइपको अर्को बनाउँछ नि त, त्यसले पनि तपाईँलाई त्यो ठ्याक्कै थोरै स्लाइटली मात्रै त्यो चेन्ज भएर अलिकति मात्रै भएर पनि त्यो बढी रिलेट भएको कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर त्यसो होइन।
त्यो नि
तर त्यसमा त्यो एउटा त्यो राति कहीँ अँध्यारोमा भन्ने गीतमा त्यो ऊ गरेको छ नि होइन, त्यो जङ्गल जङ्गल हिँड्ने क्या होइन, जङ्गल जङ्गल हिँड्ने छ नि।
त्यो जङ्गल जङ्गल हिँड्ने।
अनि त्यहाँ त्यो सर्टहरू गर्दाखेरि चाहिँ अब जङ्गलमै लगिरहेको हुन्थ्यो नि त मलाई होइन, जङ्गलमै लगिरहेको हुन्थ्यो। अनि त्यो लुक्सहरू अलिकता अलि डेड आइजहरू जस्तो होइन, त्यस्तोहरू त्यो, किनभने त्यो त एकदम एउटा उसमा छ, इमोसन्स पनि छ होइन, तर अलिकति लुक्सहरू पनि डिफ्रेन्ट हुनुपर्छ भनेर कुरा गर्नुहुन्थ्यो। I tried my best त्यसको लागि।
त्यो त तर्सेको मुभी नै हो, गीत पनि त्यस्तै राम्रो गीत थियो नि।
गीतहरू सबै त्यसको सबै गीतहरू हिट छ नि बर पिपलको।
अहिले पनि सुन्नु हुन्छ नि, के सुन्नुहुन्न त?
अहिले पनि सुन्छु गीतहरू त।
अलिकति गीत गाउनु न, यो गीत गाउनु न, हजुरले गाउनु।
आज त मेरो एकदम भोइस भएको छ नि त, त्यो यो अहिले यहाँको वेदरले गर्दा जुन त्यो के भन्छ डस्टी भइरहेछ नि त वेदरमा, त्यसले गर्दा अस्ति मेरो फेरि बिहान 6 बजीदेखि राति 8, 9, 10 बजीसम्म सुटिङ भइरह्यो। अस्ति एक दिन त घर पुग्दा 2 बजेको थियो, अनि त्यो बेलादेखि मेरो घाँटी ख्याप्पै भइरहेछ क्या, अहिले त त्यो एकदम बेसुरा हुन्छ।
हामी तपाईँलाई काठमाडौँ लानु भन्दैनौँ, हजुर काठमाडौँमै हुनुहुन्छ, तर हजुरले सुन्नु म चाहिँ मन लागेको छ हजुरको स्वरबाट चाहिँ, किनभने
होइन, आज चाहिँ म एकदमै मेरो बिग्रिएको छ, योभन्दा म राम्रो गाउन सक्ने मान्छे भएको भएर यदि चाहिँ यो नभइदिए चाहिँ म गाइदिन्थेँ होइन, मेरो स्वरै अर्कै भइरहेछ नि त अहिले, नत्र म गाइदिन्थेँ।
ए अहिले के सङ्गत दाईको सङ्गत भएर हो हजुर एकदमै गीत गाउने? एल्बम सेल्बम निकाल्नु भएको छ,
त्यो एल्बम दाइलाई भेट हुनुभन्दा पहिला अगाडि निकालेको एल्बम हो त्यो, मैले सिङ्गिङ गरेँ होइन नि त, मैले त लेखा मात्रै हो नि, मेरो लिरिक्स मात्र हो।
लेखे तपाईँको लिरिक्स मात्रै हो? ए स्वर छैन त्यसमा?
लिरिक्स मात्र हो, होइन नि,
म त तपाईँले पनि गाउनु भएको छ होला लागेको थिएँ।
होइन होइन, त्यो 2000मा रेकर्ड भएको एल्बम हो, दाइलाई भेट भएको 2010मा हो।
ओ my God, कसरी इम्प्रेस पार्नुभयो दाइलाई, हाम्रो दाइलाई?
मैले त्यो दाइलाई सोध्नुपर्छ, त्यो दाइलाई सोध्नुपर्छ,
राजु दाई हजुरले इम्प्रेस पार्नु दाइले पार्नु?
त्यही भएर दाइलाई सोध्नुपर्छ भने।
ए है, भनेपछि केटी मान्छेले कहिले चाहिँ सुरुमा एप्रोच त गर्दै गर्दैन। हजुरले लभ लेटरहरू कतिको आउँथ्यो?
थाहा रहेछ त। लभ लेटरहरू आउँथ्यो, स्पेसल्ली अब फिल्म त्यो ऊ भइसकेपछि चाहिँ म त अब एकदम यङ एजमै मेरो बिहा भयो नि त, अनि आउँथ्यो लभ लेटरहरू धेरै आउँथे पहिला, त्यो पोस्ट बक्स जस्तो हुन्थ्यो नि त बेलामा
अगाडि यति धेरै हुन्थ्यो होला पोस्ट बक्समा।
थुप्रै, त्यो पनि। अनि प्लस अब फिल्मको गरेर पनि फिल्मको के भन्छ त्यो फिल्महरूको बारेमा पनि लेखेर पनि आउँथ्यो।
के लेख्थ्यौँ तिनीहरूले खासमा लेख्नु चाहिँ?
लेख्न चाहिँ तपाईँले एकदम राम्रो काम गरिरहनु भएको छ, तपाईँले हामीलाई यस्तो फिल्महरू, तपाईँको फिल्म हेरेर फ्यान भएँ, यस्तो उस्तो यहाँ त्यहाँ होइन, त्यस्तो रगतले त लेखेर आएन खै, त्यो भाग्यमानीमा पर्दिनँ म।
रगतले त लेखेर चिठी त पठाएन नि कसैले कसैले चाहिँ पुरै गुलाबको फुलसुल बनाएर चित्र कोरी ओरी पठाउँछ नि,
खै त्यस्तो त आएन मलाई, आएन आएन।
हजुरलाई आएन? ए अब कसरी म्यानेज गर्नुहुन्थ्यो त्यो कहिलेकाहीँ उहाँहरूको त्यो माया गर्ने एक्सप्रेस गर्ने कुरा त कोही कोही त अलिक क्रेजी पनि हुन्थ्यो होला।
होइन त्यस्तो पहिला त्यसरी हाम्रो दोहोरो कम्युनिकेसन हुने माध्यम थिएन नि त होइन। अब त्यो कोही कोहीले फोन गर्यो भने पनि अब त्यो बेलामा त मान्छेहरूले ब्लफ कल गर्ने त्यस्तो त्यस्तो हुन्थ्यो होइन। अब मान्छे बोलेर फोन गरेर बोल्दै नबोलेपछि कसरी कुरा गर्ने होइन। अब लेटर पठाएको मान्छेलाई फेरि रिटर्न लेटर पठाइँदैन थियो होइन। अनि अब अहिले जस्तो होइन, अब सोसियल मिडिया एकदम एक्टिभ थिएन नि त। सोसियल मिडिया अब अहिले बरु होइन मेसेन्जर, फेसबुक यताउता चलाउँदाखेरि होइन मान्छेहरूले कमेन्ट गरेकोहरू डाइरेक्टली हामीले गर्न सक्छ, त त्यति बेला त्यस्तो थिएन नि त।
त्यो बेलाको टेक्स्ट भनेको वान वे मात्रै थियो।
वान वे मात्रै थियो
अनि
प्रोग्रामहरू। तर प्रोग्रामहरू जाँदाखेरि चाहिँ भेट हुँदै मान्छेहरू म तपाईँको फ्यान भनेर आउँथ्यो। जस्तो स्टेज प्रोग्रामहरू मैले विदेशमा चाहिँ स्टेज प्रोग्रामहरू गरेको छु, नेपालमा पनि खै एक दुई ठाउँहरूमा गरेको छु होला, याद छैन।
हजुरहरूले स्टेज प्रोग्रामै गर्नुहुन्थ्यो मतलब? त्यो चाहिँ कस्तो खालको प्रोग्राम हुन्थ्यो त्यो? त्यो अवार्ड हुन्थ्यो कि अरू के?
होइन होइन, त्यो चाहिँ जस्तो मतलब स्टेज सोहरू नेपालीहरूको लागि गरेको हुन्थ्यो, अनि नेपालीहरूको लागि गरेको हुन्थ्यो।
ए
अनि कहिलेकाहीँ चाहिँ जस्तो मतलब हाम्रो कल्चर सोहरू चाहिँ अरूहरू विदेशीहरूको लागि पनि गरेको हुन्थ्यो त्यस्तोहरू।
ए ए कतिवटा देश जानुभयो त्यसरी चाहिँ?
म त्यतिखेर प्रोग्रामहरू नै गर्नु त्यति बेला भर्खर भर्खर स्टार्ट भएको थियो होला मेरो, जस्तो मतलब वैदेशिक रोजगारीमा मान्छेहरू जो हाम्रो दाजुभाइहरू जानुहुन्थ्यो नि त, यो दुबई, कतार, बहराइन होइन, यस्तो ठाउँहरूमा, साउदी, हङकङमा पनि हुन्थ्यो। अनि म गएको भनेको त्यस्तै ठाउँहरूमा हो।
ए
हजुर।
मैले अघि एक्सनको कुरा गरेको थिएँ, त्यो विषय चाहिँ के कुरा गर्ने भनेर एक्सनमा चाहिँ हजुरलाई कहिलेकाहीँ त्यो यस्तो हुन्छ नि, सुनिल दाईहरूको पालामा त यस्तो हिरोइनलाई त बाँधेर राख्ने राखिन्थ्यो, त्यस्तो सिनहरू चाहिँ परेको परेन हजुरलाई?
त्यस्तोहरू परेको छ नि त्यो। अब त्यसमा त सुनिल दाई हुनुहुन्थेन क्यारे, त्यो जिन्दगानी कि केमा पनि थियो नि, त्यो हिरोइनलाई चाहिँ उहरूले गुन्डाहरूले समातेर राख्ने टाइपको, बचाऊ बचाऊ भन्ने टाइपकोहरू। तर के अब यस्तो नि एक्सन मुभी नभएपछि हिरोइनलाई खास केही नै गर्न दिँदैन नि त, त्यही भएर लास्टमा के अरे ऊ सकिसक्यो, क्लाइमेक्स सकिसकेपछि मात्रै आइपुग्छ नि त हिरोइन।
त्यो चाहिँ
यी फाइट गर्ने जति काम सबै हिरोले गरिहाल्छ नि।
तपाईँहरूको परेन त्यसो भए? त्यो पनि भाग्नु पर्ने दौडिनु पर्ने हुन्छ नि त,
अह त्यस्तो त धेरै गरेको छु।
कहिलेकाहीँ एक्सिडेन्ट पर्दै पर्दैन थियो त्यस्तो चाहिँ? त्यो चाहिँ कहिलेकाहीँ
खोइ अलि धेरै लामो समय भएर होला मैले बिर्सेँ, त्यस्तो याद गरेको छैन।
यादै छैन।
ए याद भएन अहिले, तुरुन्तै याद नभएको हो।
अनि ए त्यो गएर अस्ति रमेश दाई आउँदै हुँदाखेरि चाहिँ त्यही भन्दै हुन्थ्यो क्या, अनि मलाई चाहिँ त्यो पौडी खेल्न आउँदैन थियो, अनि मलाई स्विमिङ गर्न भनिदिनु भयो, अनि हिरोको इगोमा हान्यो अरे, उहाँको इगोमा हान्यो अरे, अब त गर्न आउँदैन त भन्न मिल्दैन, अनि झम्मै फालिदिनु भयो अरे क्या, अनि भ्यात्लै भ्यात्लै गरेर सबले उठाएर लानुभयो अरे।
ए ए अँ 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 अँ
त्यस्तो चाहिँ कहिले तपाईँकोमा चाहिँ भएको छैन त्यस्तो चाहिँ?
त्यस
अब कुनै कुनै कुराहरू चाहिँ जुन भन्न अकवर्ड पनि लागिरहेको हुन्छ, अब नगरी पनि भएको छैन, त्यो प्रेसर पनि पऱ्यो, अब आफ्नो उसले पनि
यादै भएन त्यस्तो त।
यादै भयो कि धेरै गम्भीर प्रश्न सोधेँ मैले।
होइन, त्यस्तो होइन। मलाई याद भएको कुरा, मैले अनुभव गरेको कुरा त मलाई भन्नलाई के गाह्रो र।
अब अहिले त तपाईँले हजुर पछिल्लो रिसेन्टली चाहिँ मुभीहरू हेर्दाखेरि चाहिँ, नेपाली मुभी हेर्दाखेरि चाहिँ कस्तो लागिरहेको छ हजुरलाई चाहिँ अब यो?
पहिलाको भन्दा धेरै राम्रो भएको छ नेपाली मुभीहरूको प्रेजेन्टेसन एकदम राम्रो छ। पहिला हाम्रो धेरै फिल्महरू चाहिँ अब इन्डियन फिल्महरूबाट इन्फ्लुएन्स हुन्थे भनेदेखि अहिले चाहिँ धेरै फिल्महरूले आफ्नो एउटा ओरिजिनल अर्ग्यानिक स्टोरीहरू बोकेर आएको छ होइन। अनि त्यसले गर्दा त्यो पहिलाभन्दा धेरै राम्रो भएको छ।
राम्रो भएको छ। हजुरलाई चाहिँ अब अहिले पछिल्लो समयको पुस्ताको सबैभन्दा मनपर्ने चाहिँ मतलब कसैको चाहिँ एक्टिङ बेस चाहिँ तपाईँलाई एकदमै राम्रो लागेको चाहिँ हिरोहरूमा चाहिँ?
हिरोहरूमा मैले त्यति I think Saugat मल्लले राम्रो गर्छ जस्तो लाग्छ, अनि प्लस अब विपिनले राम्रो गर्छ, प्लस त्यति एकदम धेरै फिल्महरू हेरेको छैन नि त मैले, अनि त्यही भएर मैले उ गर्न सक्दिनँ त्यो यही भनेर।
हजुरले उता बस्दाखेरि बाल्टिमोर बस्दाखेरि त्यति साह्रो हेर्नु?
युट्युबहरूतिर आएको फिल्महरू हेरिन्छ होइन, तर अब त्यस्तो धेरै ब्लकबस्टर रिलिजहरू हुँदैन नि त फिल्महरू। अनि हुँदाखेरि पनि अब कस्तो हुन्छ भने अब हामी बस्ने ठाउँभन्दा टाढा टाढा होइन त्यस्तो फिल्महरू रिलिज भइदिन्छ। अनि अब त्यो रिलिजमा जानलाई नै सरी रिलिजमा जानलाई नै 1-1.5 घन्टा लाग्ने ठाउँमा त गएर हेरिँदैन नि त फिल्म, त्यस्तो हुन्छ।
हजुरको समकालीन नायिकाहरूलाई कसरी सम्झिनुहुन्छ दिदी हजुरले? लाइक करिष्मा मानान्धर दिदी,
दिदी त मभन्दा समकालीन भन्दा पनि मभन्दा सिनियर हो नि।
हामीलाई त त्यो एराकै लागेर।
त्यो एरा त्यो अब त्यति धेरै प्याटर्न किन दिदी पहिलादेखि स्टार्ट गरे पनि फेरि हामीसँगै पनि हामी जति बेला काम गरिरहेको थियो त्यति बेला स्टिल सिज वर्किङ, त्यही भएर त्यस्तो नलागे हो। अब
मलाई चाहिँ कस्तो लाग्थ्यो भने करिष्मा दिदीको कुरा आइहाल्दा चाहिँ करिष्मा दिदी र हजुर चाहिँ ठ्याक्कै दिदी बहिनी नै हो भने चाहिँ हाम्रो चाहिँ त्यो ऊ थियो कि हामी चाहिँ कन्फ्लिक्ट पनि हुन्थ्यो भने हामी चाहिँ झगडा पनि गर्थ्यौँ, त्यो होइन होइन भन्थ्यो, अनि हो साँच्चीकै हो भन्ने त्यो हुन्छ नि दिदी बहिनी लगभग लगभग तपाईँहरूको त्यो चाम त्यो फेसियल ऊ पनि त्यस्तै त्यस्तो लाग्थ्यो।
एक्सक्युज मी। हजुर हजुर।
हजुरले त्यस्तो भनेको सुन्नु भएको छैन हजुरले त्यस्तो चाहिँ?
सुनेको छु करिष्मा दिदीको र मेरो अब रियालिटीमा भन्ने हो भने चाहिँ हामी वास्तवमा एकदमै क्लोज पनि छौँ फेरि रियालिटीमा चाहिँ होइन। अब I think Nepali film इन्डस्ट्रीको लेडी कलाकारहरू कसैसँग पनि म क्लोज छु भने करिष्मा दिदी हुनुहुन्छ, उहाँसँग म त्यति क्लोज छु, हामी दिदी बहिनीकै सम्बन्ध छ होइन।
ए
तर दर्शकहरूले पनि भन्नुहुन्छ त्यो हाम्रो फेस कटहरू अलिकति उस्तै भनेर, तर हामी दुवैजना सँगै राख्दाखेरि चाहिँ हामी एउटै देखिँदैनौँ फेरि।
त्यो झुकिने चाहिँ मान्छेहरू चाहिँ त्यति साह्रो चाहिँ हामी चाहिँ सानो सानोमा झुकिने चाहिँ त्यो बढी नै हो।
त्यति बेला होइन, अरू अरू सानो सानो मात्रै होइन, हाम्रो दुईजनाको छोरीहरू पनि झुकिन्थे टिभीमा एडहरू आउँदा गीतहरू आउँदाखेरि दुईजना बच्चाहरू पनि टुवा परेर यसो यसरी हेर्थे।
त्यस्तै हुन्थ्यो।
त्यस्तै
अरू दर्शकहरूबाट चाहिँ तपाईँ जस्तो कहिलेकाहीँ चाहिँ करिष्मा दिदी भनेर हजुरसँग बोल्नु भएको अथवा त्यस्तो भएको कुनै इभेन्टहरू घटनाहरू त्यस्तो केही छ?
बोल्छ, हुन्छ, त्यस्तो हुन्छ। त्यस्तो त्यो स्पेसली उसमा जाँदाखेरि त्यो कहिलेकाहीँ गाउँतिर जाँदाखेरि चाहिँ ए हेर हेर करिष्मा मानान्धर आयो, करिष्मा मानान्धर आयो भन्छ होइन।
गाउँतिर
तर अब दिदी त होइन अब एकदम।
उहाँहरूलाई चाहिँ कसरी त्यो बेला चाहिँ कसरी भन्नुहुन्थ्यो, के केही भन्नुहुन्थ्यो कि उहाँलाई चाहिँ करिष्मा करिष्मा नै हो भनेर हिँडिदिनुहुन्थ्यो कि?
हजुर ए होइन, म होइन होइन म होइन दिदी, म करिष्मा मानान्धर होइन, म चाहिँ पूजा चन्द हो, उहाँ चाहिँ दिदी हो भन्थेँ मैले।